अनेस्टली मलाई सोध्नुहुन्छ भने काहीँ न काहीँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले बनेको थियो त्यो रवि लामिछानेको सेरोफेरोमा उहाँकै जगमा बनेको हो, होइन? र जब यो एकीकरण भयो, एकीकरण पश्चात मान्छेले हेर्ने दृष्टिकोणहरू बदलिँदै आइराखेको छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। त्यो व्यक्तित्वहरू हुँदै गर्दा पनि दुईटा पावरफुल व्यक्तित्व भनेको बालेन्द्र शाह र रवि लामिछाने हो, होइन? हरेक व्यक्तिको आफ्नै महत्त्व हुन्छ, हरेक व्यक्तिको आफ्नै कन्ट्रिब्युसन रहन्छ, तर त्यसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ बालेन्द्र शाह र रवि लामिछाने व्यक्तिकै हुन्छ।
मत हाल्दै गर्दा मतदाताले बालेन्द्र रविको अनुहार हेरेरै हाल्ने हो अलि बढी, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ तपाईँ?
त्यति त अभियसली भन्न सक्नु पनि पर्यो, किनभने म विभिन्न जिल्लामा घर दैलो कार्यक्रममा पनि गएँ, नागरिकहरूसित संवाद गरेँ। नागरिकहरूलाई कस्तो छ भन्दाखेरि साँच्चै नागरिककै भाषामा मसित भिडियो रेकर्डिङ पनि छ क्या, उहाँहरूकै भाषामा बोल्दा यी चोर फटाले रवि बाबुलाई अति गरे, यो पालि चाहिँ आँखा चिम्लेर रवि बाबुलाई भोट हाल्ने, अनि मैले हालेको भोट नानी रवि बाबुलाई पुग्छ भनेर सोध्ने भनेपछि त्यो सभापतिजीप्रतिको रेस्पेक्ट हो कि होइन? उहाँहरूले ओहो एउटा व्यक्तिलाई यसरी खेदेको राज्यले भनेर सोचिराखेको छ, होइन? त्यही भएर मैले भने नि बालेन्द्र शाह एउटा फिगर।
समीक्षाजी, बालेन्द्र कति रवि कति त तपाईँ पनि भर्खरै गएको रास्वपामा, तपाईँले त्यसरी मूल्याङ्कन गर्नुभएको छ कहिले?
मैले त्यसरी कहिले पनि मूल्याङ्कन गरिनँ, एक अर्काको परिपूरक भनेर मूल्याङ्कन गरेँ।
कुन चाहिँ बढी, कुन चाहिँ बढी?
होइन, कुन चाहिँ बढी कम भन्दा पनि बालेन्द्रजीको आफ्नै वेट थियो, रवि लामिछानेको आफ्नै वेट छ। यो दुईजनाको मिसाएपछि जुन एउटा त्यो होइन ढल्किने होइन, यसलाई रवि र बालेनलाई हामीले तराजुमा राखेर जोख्ने होइन के।
तराजु अलिकति ढल्किने वेट चाहिँ कतापट्टि? हिजो तपाईँहरूको तराजु थियो नजोख्ने,
रवि र बालेन एकअर्काको परिपूरक हो। रवि र बालेन अनि समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका लिडरहरूलाई हामीले एकै ठाउँ राख्ने हो। अब जोख्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई एउटा तराजुमा, अनि पुराना राजनीतिक दललाई चाहिँ अर्कोमा राख्ने हो।
पुरानो राजनीतिक दलहरूलाई अर्को तराजु।
अनि जोख्दाखेरि कसको पल्ला भारी हुन्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पल्ला भारी हुन्छ।